स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ एउटा भिडियो लिएर आएको छु। साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा विभिन्न किसिमका एप्सहरू चाहिँ डाउनलोड गरेर प्रयोग गरिरहनु भएको छ र यहाँहरूलाई पनि त्यस्तै किसिमको एन्ड्रोइड एप्स बनाउन मन लागेको छ भने साथीहरू, आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, आज म यहाँहरूलाई आफ्नो एन्ड्रोइड मोबाइलबाट एन्ड्रोइड एप्स कसरी बनाउने भन्ने जानकारी लिएर आएको छु। साथीहरू, त्यसको लागि यहाँहरूसँग सर्वप्रथम एउटा वेबसाइट हुनुपर्ने हुनेछ। साथीहरू, यदि यहाँहरूसँग कुनै पनि वेबसाइट छ भने त्यो वेबसाइटको एन्ड्रोइड एप सजिलै आफ्नो एन्ड्रोइड मोबाइलबाट यहाँहरूले बनाउन सक्नुहुनेछ। साथीहरू, त्यसको लागि सर्वप्रथम एन्ड्रोइड एप्स बनाउनको लागि सर्वप्रथम यहाँहरू कुनै पनि आफ्नो ब्राउजर ओपन गर्नुहोला। म युसी ब्राउजर ओपन गर्दैछु र ब्राउजर ओपन गरिसके पछाडि यहाँहरूले टाइप गर्नुहोला www.web2apk.com भनेर टाइप गर्नुहोला र ओपन गर्नुहोला। यो वेबसाइट खुल्न साथ माथि फर्स्टमा यहाँहरूले देख्न सक्नुहुन्छ क्रिएट एप्स भनेर। यहाँहरूले त्यसमा गएर ट्याप गरिदिनु होला। ट्याप गरिसके पछाडि ओपन भइसकेको छ। माथि युआरएल लेखिरहेको छ। युआरएलमा यहाँहरूको वेबसाइटको एड्रेस दिनुहोला। म यहाँ टाइप गर्दैछु youtube youtube.com/c/tecno techno in NEPALI Nepali. यो चाहिँ मैले आफ्नै युट्युबको च्यानलको एउटा एन्ड्रोइड एप्स बनाउन जाँदैछु भने यहाँहरूले गुगल टाइटल दिन सक्नुहुन्छ। यहाँहरूले कुनै पनि टाइटल राख्न सक्नुहुन्छ भने म यसलाई टाइटल लेख्दैछु हेलो। र यहाँहरूले अब चुज फाइल, अब यहाँहरूको एन्ड्रोइड मोबाइलमा कुन चाहिँ लोगो राख्ने, जब ओपन हुँदा फेसबुकमा एफको आउँछ भने त्यस्तो यहाँहरूलाई कुन चाहिँ राख्नु इच्छा छ त्यो चाहिँ छान्न सक्नुहुन्छ। म चुज फाइल गरेर ओपन गर्दैछु, ग्यालरीबाट ओपन गर्दैछु र फोटो एउटा छानिरहेको छु। म च्यानलकै लोगो छानिसकेको छु भने सो एडभान्स सेटिङ भन्ने अप्सन पनि दिइरहेको छ। यहाँहरूले सो एडभान्समा गएर यहाँ हेर्न सक्नुहुन्छ एडभान्समा के छ। जब यहाँहरूको एन्ड्रोइड एप्स ओपन हुँदा welcome to our Android apps पनि यस्तो अप्सन दिइरहेको छ र यहाँहरूलाई कुनै पनि यसमा चेन्ज गर्नु छ भने यहाँहरूले इजिली चेन्ज गर्न सक्नुहुन्छ। म यत्तिकै यसलाई चाहिँ क्रिएट my apps लेखिएको ठाउँमा ट्याप गरेर क्रिएट गर्दैछु। साथीहरू, यसको लागि चाहिँ थोरै समय लाग्नेछ। यसमा एटवटा स्टेप दिइरहेको छ भने यहाँ हेर्न सक्नुहुन्छ मेरो डन भइसकेको छ। Download your Android package from this link भनिरहेको छ भने यहाँहरूले चाहिँ अब त्यो एप्सलाई यहाँहरूले जब बनाएको एप्सलाई यहाँबाट डाउनलोड गर्नुहोला। म यसलाई डाउनलोड गर्दैछु। साथीहरू, भर्खर बनाएको एप्लिकेसन जुन मेरो युट्युब च्यानलको रहेको छ त्यो डाउनलोड पनि कम्प्लिट भइसकेको छ। माथि यहाँहरूले हेलो एपिके hello.apk भन्ने हेर्न सक्नुहुन्छ। म यसलाई अब इन्स्टल गर्न जाँदैछु। यहाँहरूले आफ्नो मेमोरीमा यसलाई सेभ गरेर लिङ्क सेयर पनि गर्न सक्नुहुन्छ भने म चाहिँ यहाँमा चाहिँ यसलाई इन्स्टल गरेर देखाउँदैछु। म यसलाई ट्याप गरेर ओपन गरिरहेको छु भने यहाँ इन्स्टल गर्ने अप्सन आएको छ। माथि मेरो च्यानलको लोगो र हेलो लेखिरहेको छ र म मुनि इन्स्टल गर्दैछु। इन्स्टलिङ गर्नलाई थोरै समय लाग्नेछ भने इन्स्टल भइरहेको छ भने इन्स्टल पनि कम्प्लिट भइसकेको छ। म यसलाई डन गरेर होम पेजमा मेरो च्यानलको आइकन सहितको यो एप्स चाहिँ म यहाँमा देखाउन जाँदैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ हेलो भनेर मेरो च्यानलको लोगो नाम रहेको आएको छ र म यसलाई ओपन गर्दैछु भने Welcome to our website भनेर दिइरहेको छ। मैले ओके गरेर ओपन गरिरहेको छु भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मेरो च्यानलमा जति भिडियो छन् ती सबै चाहिँ ओपन भइसकेका छन् यस एप्लिकेसनबाट। र मैले जति पनि युट्युबमा अपलोड गरेका भिडियोहरू यहाँ देखिनेछन्। साथीहरू यहाँहरूले पनि यसरी नै आफ्नो कुनै पनि वेबसाइटको युआरएलबाट एन्ड्रोइड मोबाइलमा युज हुने एप्स बनाउन सक्नुहुन्छ। साथीहरू आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आज यहाँ माझ बिदा दिँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।